क्रिश्चियन धर्म कसरी युरोप र अमेरिकाको धर्म भयो? नेपाली जनमानसमा क्रिश्चियन धर्मलाई विदेशी, युरोपियन, अमेरिकन धर्म जस्ता नामहरूले चिन्ने गरेका छन्। वास्तवमा क्रिश्चियन धर्म विदेशी वा पश्चिमेली, युरोपियन वा अमेरिकन धर्म हो कि होइन त? क्रिश्चियन धर्मको प्रवर्तकलाई हेरौँ। क्रिश्चियन धर्मको प्रवर्तक येशू हुनुहुन्छ, जसलाई येशू ख्रीष्ट यानि कि जिजस क्राइस्ट भनेर चिनिन्छ। जिजस क्राइस्ट संसारमा सबैभन्दा धेरै चर्चामा आएको नाम, संसारमा धेरै कुरामा प्रभाव पारेको र इन्टरनेटको दुनियाँमा सबैभन्दा धेरै खोजी गरिएको नाम हो। येशूले 12 जना मछुवा र कर उठाउनेहरूलाई छानेर चेला बनाउनु भएर उहाँको आफ्नो विचार सिकाउनु भएको थियो। येशू ख्रीष्टको मृत्युभन्दा अघि प्राचीन दर्शनशास्त्रमा महान हस्तीहरू मानिने सुकरात, प्लेटो र अरस्तुले तीनजना मरेर जम्मा 130 वर्ष शिक्षा दिनुभयो। दर्शनशास्त्रको बारेमा उहाँले शिक्षा दिनुभयो। त्यसमा सुकरातले 40 वर्ष, प्लेटोले 50 वर्ष, अरस्तुले 40 वर्ष सिकाउनु भएको थियो। यीशुले जम्मा 3.5 वर्ष मात्रै सिकाउनु भयो। तर तपाईँलाई थाहा छ, आज यी महान तीनजना हस्तीहरूको 130 वर्षीय दर्शनशास्त्रको भन्दा बढी प्रभाव यीशुको 3.5 वर्षको पर्यो। आज त्यस महान र प्रभावशाली यीशुको नाममा स्थापना भएको क्रिश्चियन धर्मको सुरुवात र विस्तारको बारेमा म तपाईँलाई छोटकरीमा बताउनेछु। येशू ख्रीष्टको जन्म कहाँ भएको थियो? कुनै पनि कुरा कहाँको हो भन्ने कुरा छुट्याउनको लागि त्यसको उद्गम स्थल हेर्नुपर्छ। हो, क्रिश्चियन धर्मको प्रवर्तक येशू ख्रीष्ट हुनुहुन्छ र उहाँको जन्म बेथलेहेममा भएको थियो। बेथलेहेम इजरायल देशमा पर्छ, जुन पश्चिम एसियामा पर्छ। बेथलेहेम सहर जोर्डन नदीको पश्चिम इजरायल र जोर्डनको बीचमा अवस्थित छ। विकिपिडियाको अनुसार वर्तमान समयमा बेथलेहेमको जनसङ्ख्या लगभग 25,000 रहेको छ। समुद्री सतहदेखि झन्डै 2550 फिट उचाइमा रहेको यस सहरमा मूलत क्रिस्चियनहरू र मुसलमानहरूको बसोबास रहेको छ। क्रिस्चियन धर्मको विस्तार कसरी भएको थियो? येशूको मृत्युपछि येशूका चेलाहरूले यरूशलेममा नै पहिलो चर्च स्थापना गर्यो। त्यस चर्चको पहिलो पास्टर याकुब थियो, जो येशूको आफ्नै भाइ हुनुहुन्थ्यो। यति बेला चेलाहरूको बीचमा ठुलो सतावट आयो र त्यस सतावटको समयमा स्तिफनसले पहिलो क्रिस्चियन शहीदको रूपमा शहादत प्राप्त गर्नुभयो। त्यसपछि एकजना मान्छे चर्चहरूको सर्वनाश नै गर्छु भनेर निस्केर आए। चारैतिर क्रिस्चियनहरूलाई जेलमा हाल्दै, चारैतिरका क्रिस्चियनलाई सतावट दिँदै, चाहे स्त्री होस् पुरुष होस् बालबच्चाहरू सबलाई जेलमा ओसार्दै थियो। तब अचानक यीशुको दर्शन पाएर उनी स्वयं परिवर्तन भएको थियो। उनको नाम सावल थियो, पछि उसको नाम पावल भयो। येशू ख्रीष्टको मृत्युपछि पहिलो मण्डली यरूशलेममा सुरु भएको थियो। त्यस चर्चमा प्राय यहुदी जातिहरू मात्रै थियो। त्यसपछि बारनाबास र पावलले, उनीहरू पनि यहुदी नै थियो, दुवैले यहुदीदेखि बाहिरका जातिहरूलाई पनि ख्रीष्टको बारेमा शिक्षा दिन लाग्नुभयो। एक वर्षसम्म सिकाएर उनीहरूको लागि एन्टिओक भन्ने ठाउँमा मण्डली स्थापना गर्यो। विश्वमा पहिलो सुरुवात भएको 5वटा मण्डलीहरूमध्येमा यो मण्डली पनि एक पर्दछ। एन्टिओक भन्ने स्थान हालको टर्कीको अन्ताक्य सहरको नजिक पर्छ। क्रिस्चियन धर्मलाई युरोपतिर फैलाउने चर्च त यही नै थियो। टर्की देशको कुरा गर्ने हो भने यो देश भौगोलिक रूपमा 95% एसियामा पर्छ भने 5% भूभाग युरोपमा पर्छ। एन्टिओकमा नै पहिलोचोटि ख्रीष्टका अनुयायीहरूलाई क्रिस्चियन भन्ने नामाकरण गरियो। क्रिस्चियन भन्नाले कुनै भूगोलको मानिस होइन। सुरुमा त्यहाँका मानिसहरूले ख्रीष्टको मार्गलाई हिँड्नेहरूलाई हेपेर क्रिस्चियन भनिएको थियो। त्यसपछि उनीहरूले अथवा ख्रीष्टका अनुयायीहरूले त्यस नामलाई सहर्ष स्वीकारेर अबदेखि उनीहरू यहुदी, ग्रिक, अन्य जाति इत्यादि नभनी क्रिस्चियन भन्न थालेको थियो। क्रिस्चियन हुनु भनेको ख्रीष्टकै हुनु भनेको हो। युरोपमा क्रिस्चियन धर्म तपाईँलाई थाहा छ, येशू ख्रीष्टले एकचोटि पनि युरोप महाद्वीपमा पाइला टेक्नु भएन। उहाँले युरोपको एकजनालाई पनि चेला बनाउनु भएको थिएन। पहिलोपल्ट युरोपको माकेडोनिया अथवा मेसिडोनिया भन्ने ठाउँमा पावल र साथीहरू गएर सुसमाचार सुनाएको थियो। त्यति बेला एकजना स्त्रीले धर्मलाई स्वीकार गर्यो। उनको नाम लिडिया थियो। उनी स्त्री मार्फत नै युरोपको लागि सुसमाचारको ढोका खोलिएको थियो। एसियाका मानिसहरू गएर एउटा स्त्री मार्फत युरोपमा फैलाएको थियो। अब तपाईँले आफैले बुझ्नुभयो होला कि क्रिस्चियन धर्म युरोपको धर्म हो कि एसियाको हो भनेर। येशू एसियामा जन्मनुभयो, एसियामा शिक्षा दिनुभयो, उहाँका चेलाहरू एसियाको, येशू स्वयं इजरायलदेखि टाढा कतै जानुभएको भएन। पहिलो चर्च इजरायलमा सुरु भएको थियो, यसको फैलावट इजरायल वा एसियाबाटै भएको थियो। अब भन्नुहोस् त, क्रिस्चियन धर्म युरोपको अमेरिकाको धर्म भन्दा उचित होला र? अमेरिकाको धर्म हो। अमेरिकाको धर्मभन्दा अमेरिकालाई इटलीको यात्री क्रिस्टोफर कोलम्बसले सन् 1492 सालमा मात्र पत्ता लगाएको हो भनेर भन्ने गरिन्छ, जबकि येशूको जन्म लगभग ईसापूर्व 1 देखि अघि नै भइसकेको थियो र लगभग 55 देखि त इस्वी सम्वत 55 देखि त नयाँ करार धर्मशास्त्रको लेखन पनि सुरु भइसकेको थियो। अर्को भाषामा भन्नुपर्दा अमेरिकालाई 1492 देखि 1502 को बिचमा आएर मात्रै पश्चिम युरोपले चिनेको थियो। अब भन्नुहोस् कसरी क्रिस्चियन धर्म अमेरिकन धर्म भयो? आदरणीय विद्वान दर्शकहरूले सबै कुरो बुझिसक्नुभयो होला यो धर्मलाई कहाँको धर्म भन्नुपर्ने रहेछ भनेर। अनि के ईश्वरलाई धर्मलाई भूगोलमा सीमित गर्न मिल्छ? कदापि मिल्दैन। अमेरिकन, युरोपियन र एसियन भनेर छुट्याउने काम मानिसको हो, परमेश्वरको होइन। परमेश्वरले त सारा पृथ्वीलाई बनाउनु भयो र त्यसमाथि भएका यावत थोकहरूलाई बनाउनु भयो। यसैले यो धर्म यहाँको, त्यो धर्म त्यहाँको भनेर गर्ने तर्क नै गलत हो। यसको बारेमा अझै जानकारी लिन चाहनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। धन्यवाद।